तपाईहरू सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। सधैँ झैँ सेयर बजार सम्बन्धी भिडियोहरू ल्याउने क्रममा आज पनि म अर्को महत्त्वपूर्ण भिडियो लिएर हजुरहरूमाझ उपस्थित भइसकेको छु र भोलिबाट आइपिओ निष्कासन गर्न लागेको यस सिइडिबी हाइड्रो पावरको बारेमा चाहिँ म आज हजुरहरूलाई यस भिडियो मार्फत जानकारी गराउनेछु। यस कम्पनीले कति रकम बराबरको आइपिओ निष्कासन गर्दैछ, साथै हामीले यस कम्पनीमा कति कितादेखि कति कितासम्मको लागि आवेदन बुझाउन पाइन्छ र यस कम्पनीको बिजनेस मोडल कस्तो रहेको छ र यस कम्पनीले आइपिओबाट उठेको रकम चाहिँ कुन क्षेत्रमा इन्भेस्ट गर्दैछ, साथै यस कम्पनीको वित्तीय अवस्था चाहिँ कस्तो रहेको छ भन्ने कुराको बारेमा म आज हजुरहरूलाई यस भिडियो मार्फत जानकारी गराउनेछु। यो सिडिइबी हाइड्रो पावरको स्थापना चाहिँ 2009 सालमा भएको हो र यो एउटा पब्लिक लिमिटेड कम्पनी हो र यस कम्पनीले टोटल 25 करोड 18 लाख 23 हजार रकम बराबरको 25,18,230 किता सेयर चाहिँ निष्कासन गर्ने भन्ने कुरा जानकारी गराइसकेको छ। र यस कम्पनीले आइपिओ निष्कासन गर्नको लागि बिक्री प्रवर्धनको जिम्मा सनराइज क्यापिटललाई दिएको छ र यस कम्पनीले निष्कासन गर्न लागेको आइपिओ रकम मध्येबाट चाहिँ 2% यानि कि 50,365 किता चाहिँ यसले आफ्नो कार्यालयका कर्मचारीको लागि छुट्याएको छ र त्यस्तै गरी अर्को 5% यानि कि 1,35,911 किता चाहिँ सामूहिक लगानी कोषको लागि छुट्याएको छ र बाँकी रहेको 23,41,954 किता चाहिँ यसले हामी जस्तो सर्वसाधारणको लागि छुट्याएको छ। र यस कम्पनीको आइपिओ हामीले कहिलेबाट कहिलेसम्म भर्न पाइन्छ भन्दा चाहिँ यस कम्पनीले आइपिओको समय चाहिँ भोलिबाट खुल्ला गरेको छ। वैशाख 17 गतेबाट वैशाख 21 गतेसम्म चाहिँ हामीले यस कम्पनीको लागि आइपिओको लागि आवेदन बुझाउन पाउँछौँ र यदि वैशाख 21 गतेसम्म पनि यस कम्पनीको पुरै एमाउन्ट चाहिँ बिक्री भएन भने चाहिँ यस कम्पनीले आइपिओको लागि समय बढाएर वैशाख 31 गतेसम्म पुर्याएको छ। र मलाई जहाँसम्म लाग्छ वैशाख 21 गतेभित्र नै यस कम्पनीको सम्पूर्ण सेयर चाहिँ बिक्री भइसक्नेछ र तपाईहरूले यही भोलिबाट वैशाख 21 गतेसम्म चाहिँ यस कम्पनीको आइपिओ भर्न सक्नुहुन्छ। र यस कम्पनीको बिजनेस मोडल हेर्ने हो भने चाहिँ यो सिडिइबी हाइड्रो पावर भनेको एउटा इन्भेस्टमेन्ट कम्पनी हो। यस कम्पनीले चाहिँ अन्य हाइड्रो पावर प्रोजेक्टहरू लिएर चाहिँ अन्य हाइड्रो पावर प्रोजेक्टहरू सञ्चालन गर्छ र ती अन्य हाइड्रो पावरहरू निर्माण कार्य सम्पन्न भएर ती हाइड्रो पावरहरूले विद्युत उत्पादन गरेपछि चाहिँ ती हाइड्रो पावरहरूबाट केही प्रतिशत चाहिँ नाफा लिएर यस कम्पनीले चाहिँ आफ्नो कार्य चाहिँ अगाडि बढाइरहेको छ। यो एउटा चाहिँ इन्भेस्टमेन्ट कम्पनी हो। यसले चाहिँ आफ्नो अधीनमा रहेर चाहिँ अन्य हाइड्रो पावर कम्पनीहरू चाहिँ सञ्चालन गरिरहेको छ। र अहिले हेर्ने हो भने चाहिँ यस कम्पनीको चाहिँ अधीनमा चाहिँ अन्य 7वटा हाइड्रो पावर कम्पनीको प्रोजेक्टहरू चाहिँ यसले सञ्चालन गरिरहेको छ र यो एउटा इन्भेस्टमेन्ट कम्पनी हो। र अब धेरैजनालाई यो कुराको बारेमा चासो हुनसक्छ कि यस कम्पनीले आइपिओबाट उठाएको रकम चाहिँ के कुरामा इन्भेस्ट गर्छ भनेर धेरैजनाको चासो हुन्छ भने यस कम्पनीले अहिले आइपिओबाट उठेको रकम चाहिँ केही प्रतिशत चाहिँ राप्ती हाइड्रो पावरको लागि राप्ती हाइड्रो पावर सञ्चालन गर्नको लागि इन्भेस्ट गर्नेछ र बाँकी रहेको रकम चाहिँ यसले आफ्नो वर्किङ क्यापिटल बढाउनको लागि चाहिँ खर्च गर्नेछ। र यस कम्पनीमा अब हामीले कति किताको लागि आवेदन दिने त भन्दा चाहिँ यस कम्पनीमा हामीले थोरैमा 10 किता र धेरैमा चाहिँ 25 लाख किताको लागि नै आवेदन दिन सक्छौँ र जति कम्पनीले माग गरेको छ त्यति रकममै हामीले आवेदन दिन सक्छौँ। तर यस कम्पनीको आइपिओ हामीलाई पर्ने भनेको चाहिँ 10 किताको लागि दरले मात्रै हो। त्यही भएर तपाईँहरूले 10 किताको लागि मात्र आवेदन दिनुहोला। त्योभन्दा धेरै भर्नुहुन्छ, भर्दैमा पाउँछु भन्ने छैन। तपाईँहरूले त्यही भएर यसमा चाहिँ धेरै रकमको नभइकन 10 किताको लागि 1000 रुपियाँको दरले मात्र यस कम्पनीको आवेदन दिनुहोला। र कुरा गरौँ यस कम्पनीको बिजनेस अवस्था कस्तो रहेको छ, यस कम्पनीको वित्तीय अवस्था कस्तो रहेको छ भन्दा चाहिँ यस कम्पनीको इपिएस चाहिँ 13 रुपियाँ चाहिँ यस कम्पनीको इपिएस रहेको छ र त्यस्तै गरी यस कम्पनीको नेटवर्थ पर सेयर चाहिँ 138 रुपियाँ चाहिँ यस कम्पनीको नेटवर्थ सेयर रहेको छ। र यस कम्पनीलाई चाहिँ केयर रेटिङले चाहिँ डबल बी रेटिङ प्रदान गरेको छ। योबाट हामीले सजिलै के कुराको अनुमान गर्न सकिन्छ भन्दा यस कम्पनीको वित्तीय अवस्था चाहिँ मध्यम खालको रहेको छ। यस कम्पनीकोमा चाहिँ धेरै नाफा पनि छैन र धेरै घाटा पनि छैन भनेर चाहिँ यस कम्पनीको रेटिङबाट चाहिँ हामीलाई जानकारी गराएको छ। र अब सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भन्दा चाहिँ यस कम्पनीले चाहिँ वार्षिक आफ्ना लगानीकर्ताहरूलाई चाहिँ 5% को दरले बोनस सेयर दिने भन्ने कुरा पनि जानकारी गराइसकेको छ। र जो जो मानिसहरूले यस कम्पनीको सेयर हात पार्नुहुन्छ उहाँहरूलाई चाहिँ यस कम्पनीले वार्षिक 5% को दरले चाहिँ बोनस दिने भन्ने कुरा पनि जानकारी गराइसकेको छ। र लगानीकर्ताहरूको लागि यो एउटा खुसीको कुरा पनि हो। र तपाईहरूले यस कम्पनीको सेयर चाहिँ भोलिबाट नै किन्न सक्नुहुन्छ। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? सेयर सम्बन्धी अन्य यस्तै भिडियोहरू हेर्नको लागि यो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। साथै मैले अन्य सेयर सम्बन्धी यस्तै भिडियोहरू छिटो र सजिलै थाहा पाउनको लागि साइडमा रहेको बेल आइकन पनि क्लिक गर्नुहोला। Thank you.